नमस्ते, आशिष जोशी र अहिले तपाईँ चाहिँ नि कोरल आइल्यान्डमा हुनुहुन्छ। यो यति माथि एरिया हो, हामीले चाहिँ यो तपाईँले हेर्न सक्नुहुन्छ होइन। यो जुन यो लाइन बनाएको छ तपाईँको होइन, यो एरियामा चाहिँ हामी गर्न सक्छौँ, घुम्न सक्छौँ, खेल्न सक्छौँ, गर्न सक्छौँ। र अघि भर्खरै हामीले नरिवल पानी खाएँ, 60 रुपियाँ भाटमा होइन, बिरामी भएको मान्छे र चाहिँ मैले चाहिँ यो ठाउँलाई पार्ट अफ हेभेन भन्न चाहन्छु। हाम्रो पनि देशमा यो समुद्र भएको भइदियो हाम्रो देशले धेरै उन्नति र प्रगति गर्थ्यो होला भन्ने मेरो चाहिँ मान्यता छ। र अब म तपाईँलाई चाहिँ हाम्रो अर्को हाम्रो दाजु, हाम्रो सर रघुनाथ कोइराला सरले केही।
आज हामी थाइल्यान्ड भ्रमणको दोस्रो दिनमा छौँ र आज हामी यो समुद्री तटमा छौँ र हामीलाई हाम्रो देश नेपाललाई समुद्रले निश्चय पनि खुवाएको देखियो। यदि हाम्रो देशमा पनि यस्तो समुद्र हुन्थ्यो भनेदेखि हाम्रो देशमा पर्यटन व्यवसाय निश्चय पनि अत्याधिक हिसाबमा चाहिँ वृद्धि हुन्थ्यो। हुन त पर्यटनका अरू क्षेत्रहरू भए तापनि त्यति चाहिँ विकास भएका छैनन्। यहाँ संसारका सबै चिज, सबै मान्छे आएका छन् र संसारका सबै चिज पाइन्छन्, तर तपाईँसँग एक चिज हुनु पर्यो, त्यो हो मनी र time.
Really cool. I'm really enjoying the place and you guys are enjoying this place. I feel really cool and I hope you guys will come and visit the place. Wow. रमणीय दृश्य, रमणीय ठाउँ, आनन्द फिल भइरहेछ। तपाईँहरूले चाहिँ यो एजे च्यानललाई कन्टिन्यू गरिराख्नु होला। यस्तो यस्तो ठाउँहरू, यस्तो यस्तो नयाँ नयाँ प्लेसहरू भिजिट गर्ने मौका तपाईँहरूले चाहिँ पाउनुहुनेछ। अहिले म यता कोरल आइल्यान्डको मार्केटमा यसो भिजिट गरिरहेको छु, घुमिरहेको छु। हेर्नुहोस्, दृश्यहरू अवलोकन गर्नुहोस्। विदेशी पर्यटकहरू थुप्रै आइरहेको हुन्छ। यहाँ टी सर्टहरू पनि किन्न त सकिन्छ तर महँगो छ। It's too costly to buy dress from here. Excuse me, how much price this t-shirt? 250. 250. 250 bucks. Okay, how much bargaining is discount?
200.
Can you give it 150? Well, I will buy 2 or 3.
150 this one Thailand.
तपाईँ भेजिटेरियन हो? कति भयो तपाईँ भेजिटेरियन हुनुभएको? 15 इयर्स। किन भेजिटेरियन हुनुभएको? Any reason? Oh, so you love healthy food. That's great. So here I'm waiting for my prawn. I'm waiting because I love to eat the prawn. When I was in Nepal, I thought that when I'll be on the Pattaya, I will eat the prawn. Prawn मलाई एकदम मिठो लाग्छ।
Yes, here is it. Wow, yummy. You can see the prawn. What is it? This is a prawn. यसलाई चाहिँ prawn भनिन्छ र यो चाहिँ एकदमै टेस्टी हुन्छ, समुद्र साइडतिर पाइन्छ होइन।
4 kèm tăng ha cà phê.
Nice, very tasty. You also try this prawn. Nice. यो समुद्र काठको चाहिँ विशेष हो, एकदमै फ्रेस छ है यो चाहिँ, very very fresh. And 100 bucks.
Hard in the motherfucking paint, nigga.